दर्शकवृन्द, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजु राणा विरुद्ध पक्राउ पुर्जी जारी। प्रदीप अधिकारीको योजना सुशीला सरकार ढाल्ने, आफै पर्यटन मन्त्री बन्ने थियो योजना। पक्राउ पुर्जी जारी भएपछि देउवाले भने सम्पत्तिको यथार्थ विवरण पेश गरिसकेको छु। संविधान संशोधन बहसपत्र कार्यदलको पहिलो बैठक, दलहरूसँग लिखित सुझाव लिने। यसबारे निकै महत्त्वपूर्ण खबर। ठूला सिँचाइ आयोजना अलपत्र अवस्थामा छोड्दैनौँ भन्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। विद्युत प्राधिकरणले शहीद परिवारका थप 8 जनालाई रोजगार दिने। प्रधानमन्त्री बालेनलाई चिनिया राजदूतले भने चीनको विकास र खुलापनको प्रतिफल नेपाललाई बाँड्न चाहन्छौँ। पाटनमा चक्कु प्रहारबाट दाजुभाइको हत्या, 2 जना ठाउँको ठाउँ पक्राउ। स्विस ब्याङ्कमा जम्मा गरिएको कालो धन नेपाल फिर्ता गराउने गृहकार्यमा गृहमन्त्री सुदन गुरुङ, राजदूत मैवालीसँग सहयोगका लागि आग्रह। कानुन विपरीत लिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न शिक्षा मन्त्रालयको निर्देशन। संविधान संशोधनको प्रस्तावमा एमाले भन्यो अध्यक्ष केपी शर्मा ओली हिरासतमा हुनुहुन्छ, एजेन्डा भन्न सकिन्न। सरकारी ठेक्का ह्याकिङ प्रकरण, 6 ठेकदार सीआईबीको नियन्त्रणमा। आफै स्वदेश नफर्के शेरबहादुर देउवा दम्पतिलाई इन्टरपोल मार्फत झिकाउने सरकारको तयारी। सम्पत्तिका विषयमा प्रदेश सांसद भतिजासँग चिसिएको थियो शेरबहादुर देउवा दम्पतिको सम्बन्ध। उपसभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रिन सिग्नल कुर्दै साना दल। बादलप्रति एमाले नेता खिमलाल भट्टराईको कटाक्ष, फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का। सांसद गिरीको प्रश्न, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुँदा लाल आयोगको किन लुकाइयो? बर्दिया बाँसगढीको कार्यवाहक मेयर चौधरीलाई पत्रकारले भ्रष्टाचारी भनेपछि रुँदै गरिन् हातपात। जनकपुरको सनराइज होटलमा प्रहरीको छापा, अनैतिक गतिविधिमा संलग्न 2 जना पक्राउ। र रवि लामिछानेको बारेमा आयो यस्तो खबर, फास्ट ट्र्याकमा मुद्दा टुङ्गो लगाउने। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु राणा विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी गरिएको छ। जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएपछि अनुसन्धानका लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको जनाइएको छ। हाल उपचारका लागि हङकङमा रहेका उनीहरूमाथि सम्पत्तिको स्रोतबारे छानबिन अघि बढाइएको हो। जेनजी आन्दोलनका क्रममा देउवा निवासमा भएको आगजनी र तोडफोडपछि ठूलो रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। उक्त रकमको स्रोत र सङ्कलन प्रक्रियाबारे प्रश्न उठेपछि केही समयदेखि छानबिनको माग बढ्दै आएको थियो। यसअघि पनि पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढाइएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। ललितपुर पाटन स्थित कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दाजुभाइको हत्या भएको छ। चक्कु प्रहारबाट 33 वर्षीय सुमित नेम्बाङ र उनका भाइ 26 वर्षीय सृजन नेम्बाङको हत्या भएको हो। उनीहरूलाई सञ्जीव नेपालीले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उनीहरूलाई बीएनबी अस्पताल लगिएको थियो। उनीहरूको उपचारकै क्रममा निधन भएको ललितपुरका प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले अनलाइन खबरलाई जानकारी दिए। चक्कु प्रहार गर्ने दुईजनालाई प्रहरीले भाग्दै गरेको अवस्थामा पक्राउ गरिसकेको छ। कसरी भएको थियो त घटना? बुधबार साँझ नेम्बाङ दाजुभाइले फोन गर्दा सञ्जीवको मोबाइलमा पर्यो। उनीहरू एक आपसमा अपरिचित समेत हुन्। नचिनेको नम्बरबाट फोन आएपछि केही बेर कुरा भएको र सोही क्रममा भनाभन भयो। फोनमै विवाद बढ्दै जाँदा सञ्जीवले नेम्बाङ दाजुभाइलाई नै पाटन आउन भने।
त्यसपछि इमाडोल बस्ने दाजुभाइ पाटन पुग्छन्। सोही क्रममा मासु पसलमा काम गर्ने सञ्जीव मासु काट्न प्रयोग हुने हतियार लिएर आएर प्रहार गर्छन् र यसरी हत्या भएको थियो। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। विद्युतीय बोलपत्र प्रणाली नै ह्याकिङ गरी सरकारी ठेक्का हात पार्ने 6 जना निर्माण व्यवसायी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 6 जनालाई पक्राउ गरेको हो। ब्युरोले दिवाकर देउजा, भरत धामी, सञ्जय भट्ट, भास्कर राज अर्याल, सागर कटवाल र जीवन कुमार दासलाई पक्राउ गरेको हो। उनीहरू उप विद्युतीय कारोबार ऐन अनुसार अनुसन्धान अघि बढाइएको सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले बताए। सार्वजनिक खरिद अनुगमनको कार्यालयको सञ्चालन गर्ने अनलाइन बोलपत्र प्रणाली ह्याक गरी अरूको भन्दा कममा ठेक्का हालेर उनीहरूले हत्याउँदै आएका थिए। यसमा केही ठुला निर्माण व्यवसायी समेत सीआईबीको अनुसन्धानमा छन्। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। सम्पत्ति शुद्धिकरणमा छानबिनमै रहेका पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ अनुमति मागेपछि जिल्ला अदालत काठमाडौँबाट उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। देउवा दम्पति हाल हङकङमा छन्। त्यसैले पक्राउ पुर्जी जारी भए पनि तत्काल पक्राउ असम्भव छ। उनीहरूलाई आफै चाँडो स्वदेश नफर्के इन्टरपोल मार्फत झिकाउने सरकारको तयारी छ। रेड कर्नर नोटिस जारी गर्ने विषयमा छलफल भइरहेको विभाग स्रोतले बताएको छ। सम्बन्धित देशको अदालतले पक्राउ पुर्जी जारी गरिसकेको तर पक्राउ गर्न अन्य देशको सहयोग चाहिने अवस्थामा रेड कर्नर नोटिस जारी गरिन्छ। विभाग स्रोतका अनुसार देउवाको नाममा भौतिक सम्पत्ति देखिँदैन, तर पत्नी आरजू राणा र छोरा जयवीर सिंह देउवाको नाममा भने मुलुकका विभिन्न ठाउँमा 155 रोपनी 8 आना जग्गा रहेको देखिन्छ। जसमध्ये आरजूको नाममा 39 रोपनी 15 आना र जयवीरको नाममा 75 रोपनी 9 आना रहेको खुलेको छ। विभागका अनुसार आरजूको नाममा डडेलधुराको खलङ्गा, कैलालीको धनगढी, मकवानपुरको हेटौडा र बर्दियाको डोडारीमा तथा जयवीरको नाममा काठमाडौँको बुढानीलकण्ठ, कास्कीको ढिकुर पोखरी, कञ्चनपुरको कृष्णपुर र बर्दियाको ढोडरीमा जग्गा छ। आमा छोराकै नाममा रहेको केही सम्पत्ति भने पुर्खौली स्रोतबाट नामसारी हुँदै आएको देखिए पनि अधिकांशको बलियो स्रोत देखिएको छैन। जयवीरको नाममा रहेको अधिकांश सम्पत्ति 2074 देखि 2078 सम्म नामसारी भएको देखिएको तर आम्दानीको स्रोत भने नदेखिएको विभाग स्रोतले बताएको छ। अनुसन्धानमा भेटिएका यिनै तथ्यका आधारमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाइएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। गृहमन्त्री सुदन गुरुङले स्विस ब्याङ्कमा नेपालका उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेर पैसा जम्मा गरेको भए नेपाल फिर्ता ल्याउन पहल गरिदिन आग्रह गरेका छन्। नेपालका लागि स्विस राजदूत डेनियल मैनवलीलाई गृहमन्त्री सुदन गुरुङले अवैध रूपमा आर्जन गरेको पैसा स्विस ब्याङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि सहयोग गरिदिन आग्रह गरेका हुन्। स्विस राजदूत मैवालीले गृह मन्त्रालयमा पुगेर गृहमन्त्री सुदन गुरुङसँग शिष्टाचार भेट गरेकी थिइन्। भेटमा राजदूत मैवालीले गृहमन्त्री सुदन गुरुङलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना समेत व्यक्त गरेकी थिइन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गैरकानुनी रूपमा सङ्ग्रहण गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै देशका केही संस्थागत विद्यालयले अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको भन्दै गैरकानुनी रूपमा लिएको शुल्क फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको हो। मन्त्रालयले कुनै पनि विद्यालयले यो निर्देशन भन्दा अन्यथा गरेको पाइएमा सोही ऐनको प्रावधान तथा अन्य प्रचलित कानुन बमोजिम थप कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्थामा गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालय र स्थानीय तहबाट आवश्यक समन्वयन गर्न अनुरोध गरेको छ। साथै विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण प्रयोजनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सहायता कक्ष हेल्प डेस्क स्थापना गरिएको मन्त्रालयले जनाएको छ।
कसैको गुनासो भएमा सोही कक्षमा फोन गरी थप साथै विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण सहायता प्राप्त गर्न सकिने र सो कक्षको सम्पर्क व्यक्ति केन्द्रका निर्देशक निम प्रकाश सिंह राठौर, फोन 9851214338, इमेल rathore@gmail.com सम्पर्क गर्न सकिने मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमाले आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली प्रहरी हिरासतमा रहेकोले संविधान संशोधनको एजेन्डामाथि छलफल हुन नसकेको बताएको छ। संविधान संशोधनका लागि बहस प्रस्ताव तयार पार्न सरकारले असीम शाह नेतृत्वमा गठन गरेको समितिको बैठकमा एमाले प्रतिनिधिले यस्तो जवाब दिएका हुन्। हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले हिरासतमा राखेको छ। उहाँ हिरासतमा भएकोले संविधान संशोधनको विषयमा छलफल भएको छैन। केन्द्रीय सदस्य डाक्टर भीष्म अधिकारीले छलफलमा भने, उहाँ बाहिर आएपछि बैठक बसेर हामी एजेन्डा तयार पार्छौँ, अहिले केही भन्न सकिन्न। संविधान संशोधनको ठोस एजेन्डाबारे पार्टीले निर्णय लिने बताएका अधिकारीले संविधानको विपक्षमा भने नरहेको बताए। संविधान संशोधनको विषय खुला गरेर मात्र हुन्न, सबै पक्षसँग छलफल गर्नुपर्छ, सहमति लिनुपर्छ उनले भनेका थिए। प्रदेश र स्थानीय सरकार, विषय विज्ञ र सरकारवालासँग सघन छलफल गरेर संविधान संशोधन गरिनुपर्ने अधिकारीले बताएका थिए। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेपाल विद्युत प्राधिकरणले जेनजी आन्दोलनका क्रममा शहीद भएका थप 8 परिवारका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बुधबार साँझ बसेको सञ्चालक समिति बैठकले थप 8 शहीद परिवारलाई रोजगार दिने निर्णय गरेको हो। जेनजी आन्दोलनका घाइते व्यक्तिलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्ताङ्क 30 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुरूप छुट भएका 8 जना शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। प्राधिकरणले यसअघि 17 जना शहीद परिवारका सदस्यलाई प्राधिकरणले यसअघि 27 जना शहीद परिवारका सदस्यलाई रोजगारी दिने प्रक्रिया अगाडि बढाइसकेको छ। थप भएका 8 शहीद परिवारमध्ये रोहित श्रेष्ठ काठमाडौँ, अम्बिका विश्वकर्मा उदयपुर, सुमित्रा महत सिन्धुपाल्चोक, सतिल पौडेल काठमाडौँ, मौसम कुलुङ शङ्खसभा, पार्वती अधिकारी सर्लाही, हेमन्ती विष्ट बझाङ र मन्जु पौडेल लमजुङका छन्। दर्शक महानुभावहरू, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। धन्यवाद।